ल अब सबैजना साथीहरूलाई, शिक्षक साथी त भन्दा हाम्रो सबै पढ्नुहुन्छ होला, ल लाई एकदम यो 10 घन्टे 10 दिनको जियोजेब्रा बेसिक लेभलको ट्रेनिङ, यो बेसिक लेभलको ट्रेनिङ किन भने हामीले यसपछि अब हुन त पटक पटक त्यही भन्ने गर्छौँ, तर त्यो टिममा अलिकति नमिलेर हो र धेरै साथीहरू बेसिक लेभलको भन्दा पनि यो इन्टरमिडिएट र एडभान्स लेभलकोमा काम गर्न इच्छुकहरू हुनुहुन्छ। अब त्यो इन्टरमिडिएटसम्म त हामी ट्रेनिङ गर्ने उसमा छौँ र एडभान्स लेभलमा हामी वर्कसपै चलाउनुपर्छ सबै मिलेर, यो जो चलाएकोले वर्कसपमा हामी कन्भर्ट गर्ने भनेर हामी प्लान गरिरहेका छौँ। सो होइन, यो फेजलाई हामीले अनि यो फर्म भर्दाखेरि एकदम धेरै साथीहरूको इन्क्वायरी फर्म आएको छ। अहिले विशेष गरेर हाम्रो लाइफ मेम्बरहरूलाई नै फोकस गरेर अथवा हाम्रो काउन्सिलकै सँग लिङ्क भएको साथीहरूलाई नै फोकस गरेर फर्स्ट फेजमा चलाउँ, त्यसपछि अरू फेजहरू क्रमशः चलाउँ भन्ने हाम्रो प्लानले यो फर्स्ट फेजको आजदेखि 10 दिनको 10 घन्टा आइतबारदेखि बिहिबारसम्म, शुक्रबार र शनिबार हाम्रो प्रोग्राम हुँदैन, अनि 10 घन्टासम्म हामी चलाइसकेपछि त्यसपछि हामीले अर्को दुईवटा लटलाई ग्रुपलाई चलाइसकेपछि हामी त्यसपछि इन्टरमिडिएट ग्रुप र त्यसपछि फेरि इन्टरमिडिएटको पनि दुईवटा जति भइसकेपछि एडभान्समा एउटा ग्रुप हामीले वर्कसप चलाउने भनेर प्लान गरिरहेका छौँ। सो यो एकदम कन्टिन्युस प्रोसेस छ, अलि लामै जर्नी छ। अब अलि इन्ट्रेस्ट राख्ने साथीहरूलाई अब होइन मलाई बेसिक लेभल भएपछि अब स्कुलको लागि चलाउनको लागि मलाई पढाउनको लागि पुग्छ भन्ने एउटा लेभल भयो। होइन म यसमा पनि अलिकति अब इन्टरमिडिएट लेभल भनेको अब डिफ्रेन्ट किसिमको एप्लेटहरू चलाएर अरू अरू युज गरौँ भन्ने भयो। अनि एडभान्स लेभल भनेको कोडिङ नै अब हामीले होइन अब डिफ्रेन्ट कोडिङ र प्रोग्रामिङै कसरी गर्ने भन्ने खालको कुराहरू अलिकति सिक्यो भने त्यो कन्ट्रिब्युसनको लेभलबाट पनि हुन्छ। सो हामी त्यहाँसम्मको लागि पनि होइन एक्सपेक्टेसन राखेर हामी सुरुवात गरेका छौँ। सो अब मैले तपाईँहरूलाई यो होइन 10 दिनको ट्रेनिङ प्रोग्राममा स्वागत गरेँ र अब हाम्रो एकदम फर्मल प्रोग्राम छैन, यो एकदम इन्फर्मल प्रोग्राम हो। हामी ट्रेनिङमै हामी जियोजेब्रामै अब जति सक्छौँ त्यति टाइम बिताउने हो। तैपनि हाम्रो welcome speech अथवा इनागुरल स्पिचको लागि हाम्रो काउन्सिल फर म्याथमेटिक्स एजुकेसनको होइन अब प्रेसिडेन्ट डाक्टर रमेश प्रसाद अवस्थीज्यूलाई होइन welcome अथवा इनागुरल स्पिचको लागि म स्वागत गर्न चाहन्छु।
धन्यवाद महासचिवज्यू, टिका सरलाई। सम्पूर्ण आज त अब काउन्सिल फ्यामिली नै हुनुहुन्छ यहाँ, सम्पूर्ण गणित शिक्षा परिषद परिवारलाई हार्दिक स्वागत गर्दछौँ र यो जियोजेब्रा बेसिक प्रोग्राममा यहाँ सबैलाई हार्दिक स्वागत छ। र विशेष कुरा हामीले यहाँ सिक्ने कुराहरू धेरै भएको हुनाले हामी सिकाइमै विशेष फोकस गर्छौँ र यो काउन्सिलको यात्रा लामो समयसम्म प्रशिक्षकज्यूहरू, हामी सिक्ने जो जो व्यक्तिहरू छौँ उहाँ सबैले साथ दिनेछौँ भन्दै मैले कार्यक्रम अगाडि बढाउन टिका सरलाई हार्दिक अनुरोध गरेँ।
हस्, धन्यवाद रमेश सर। अब हामी अब यो अनलाइन ट्रेनिङ भएकोले अलिकति अब कहिलेकाहीँ टेक्निकल प्रब्लम हुन्छ अथवा टेक्नोलोजिकल प्रब्लम पनि हुन्छ। हामीले रेकर्ड गरेर तपाईँलाई राख्ने प्रावधान पनि गरेका छौँ, यसमा सजिलो हुन्छ, तपाईँ पछि आएर हेर्न पनि पाउनुहुन्छ। त्यो रेकर्डिङहरू हामीले राख्ने अब सोसियल मिडिया नै हो यो, मोस्टली युट्युब नै हुन्छ सजिलो। र हामी तिनजना अहिलेसम्म है, यो नम्बर चेन्ज हुँदै पनि जान सक्छ अथवा हाम्रो नामहरू चेन्ज हुँदै जान्छ। हामीले अहिलेसम्मको हाम्रो अनुसार म आफैले एकजना भएँ अब ट्रेनरको रूपमा काम गर्ने अथवा लिड फेसिलिटेटरको रूपमा काम गर्ने। अर्को हाम्रो लिड फेसिलिटेटर हाम्रो काउन्सिलकै होइन उपाध्यक्ष डाक्टर श्री प्रसाद घिमिरे हुनुहुन्छ र त्यसपछि हाम्रो लिड फेसिलिटेटरको रूपमा हामी सबै फेसिलिटेटर हो, किनभने मैले नामहरू हेर्दाखेरि त्यो जियोजेब्राको उसमा होइन नयाँ नाम भन्दा पनि पुरानै नामहरू देखिराखेको छु, त्यो नाम धेरै केलाएर नहेरे पनि। र त्यसपछि हाम्रो एकदम होइन जियोजेब्रामा तल्लीनरत होइन एकदम जहिले पनि प्रम्प्ट रेस्पोन्स गर्ने हाम्रो अम्बिक बरालजी हुनुहुन्छ पोखराबाट। हामी तिनजना अहिलेसम्मको लागि हामीले तिनजनाले तपाईँहरूलाई होइन कोअर्डिनेट गरेर होइन एक आपसमा हामी के क्लियर छौँ भने हामीलाई जस्तो समस्या आउँछ एकले अर्कोलाई होइन त्यो फिडब्याक दिएर अथवा हामीले अगाडि बढ्ने किसिमले हामी तिनवटाको लिड फेसिलिटेसनमा बढाउने भन्ने अहिलेसम्मको योजना छ। त्यसलाई हामीले अगाडि बढाउँदै जाँदाखेरि अरू पनि थपघट हुनसक्छ र विषय र कन्टेन्ट हुँदाखेरि सरस्वती तपाईँहरूलाई हामी अब 10 दिनसम्म के के गर्छौँ त भन्ने कुरा, यो बेसिक भने के हो अथवा इन्टरमिडिएट भने के हो, एडभान्स भने के हो भन्ने कुरा नि अलिकति गाह्रो होला छुटाउनलाई भनेर हामीले अलिकति यो बनाएको छौँ। 10 दिनमा के के पर्छ भन्ने कुरा गर्दाखेरि जस्तै डे यो माथिको त अब भइहाल्यो। डे 1मा हामीले इन्ट्रोडक्सन, इन्टरफेस र बेसिक कन्स्ट्रक्सनको कुराहरू गर्छौँ र होइन डे 2मा अब जोमेट्रिक टुल र होइन एकुरेट कन्स्ट्रक्सनको कुराहरू गर्छौँ। अनि डे 3मा बेसिक ट्रान्सफर्मेसनको कुरा गर्छौँ। अनि डे 4मा अल्जेब्रा भ्यू र फङ्सन र प्लटिङको कुराहरू गर्छौँ। डे 5मा स्लाइडरको र अलिक बढी भिजुअलाइजेसनको डाइनामिक्स हुने डे 5 डे 6मा हो, त्यो स्लाइडिङहरू कसरी गराउने भन्ने कुराहरू हामी काम गर्छौँ। अनि त्यसपछि डे 7मा क्लासरुम भिजुअलाइजेसनको कुराहरू, त्यो जोमेट्रीले भिजुअलाइज कसरी गर्न सक्छ, प्रोपर्टिजहरू कसरी भेरिफाई गर्ने कुराहरू, यो भिजुअलाइजेसन भनेको भेरिफिकेसनको कुराहरूको पार्टमा आउँछौँ। र जस्तै त्यसमा के आउन सक्छ भने area, perimeter, Pythagoras theorem, angle रिलेसनहरू कसरी त्यो रिलेसनहरू अथवा थ्योरमहरू कसरी देखाउने भन्ने कुराहरूमा आउँछौँ। अनि अर्को अल्जेब्राको पनि त्यस्तै थ्योरमहरू कसरी देखाउने भन्ने कुरा एउटा जोमेट्रीको भयो। अर्को डे 8मा अल्जेब्राको स्लोप इन्टरसेप्ट फर्म अथवा होइन त्यो कोअर्डिनेट जोमेट्री भनौँ न, अल्जेब्रिक भ्यूमा क्वाड्रेटिक ग्राफहरू, इन्टरसेक्सनहरूको कुराहरू हो। अनि अर्को डे 9मा हामीले एउटा प्रोजेक्ट तपाईँहरूलाई इन्डिपेन्डेन्ट प्रोजेक्ट गराएर डिफ्रेन्ट टुलहरू युज गरेर कसरी गर्ने कि भन्ने कुराहरूको त्यो डे 9को होइन इन्टरमिडिएट होइन प्रोजेक्टहरू बनाउनु दिने कि भन्ने पार्टमा छौँ होइन। अब टुलहरू कम्बाइन गरेर त्यति यहाँसम्म सिकेको कुराहरू एक दिनमा तपाईँले बनाएर अनि डे 10मा हामीले प्रोजेक्ट प्रेजेन्टेसन रिभ्यू गर्ने र अर्कोको लागि हामी कसरी अगाडि बढ्ने भन्ने खालको कुराहरू छ। र डे 8सम्म हाम्रो धेरै रोल हुने, डे 9मा इन्डिपेन्डेन्टली तपाईँले एउटा केही काम गर्ने र डे 9 र 10मा प्रेजेन्टेसन भन्दा पनि हामीलाई सेन्ड गर्ने अनि धेरै नम्बर भयो भने सेन्ड गरेर हामी हेर्ने भयो। र डे 10मा तपाईँहरूको अब थोरै नम्बर भयो, स्याम्पलबाट हामीले त्यो राम्रो राम्रो प्रेजेन्ट गरेर निकाल्ने कि भन्ने प्लानले हामी 10वटा डेमा एक एक घन्टाको कामहरू गरेका छौँ। सायद यसले हामीलाई के के गर्ने, कसरी जाँदैछौँ भन्ने कुराहरू आउने भयो। र एकदम बेसिक लेभलको कुराहरू गर्छौँ यसमा। हामी तिनवटा लेभलमा छ, बेसिक र एडभान्स नभएर बेसिक, इन्टरमिडिएट र एडभान्स। जस्तै हामीले यहाँ 3D को कुराहरू गर्दैनौँ होइन, त्यो 3D को कुराहरू हामीले अथवा अर्को त्यो जुन अब एक्सेलहरू अथवा त्यो उसमा होइन अरू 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 इन्टरप्रेटहरू कसरी गर्ने के गर्ने भन्ने कुराहरू हामीले यहाँ अरू मल्टिपल एप्लेटहरू कसरी एड गर्ने अनि गुगल क्लासरुम कसरी युज गर्ने, त्यसमा लर्निङ फ्रेन्डली कसरी बनाउने भन्ने कुराहरू हामीले यसमा गर्दैनौँ। सो एकदम धेरै बेसिक लेभलको हो र यसलाई अब तपाईँको अब एक्सपेक्टेसन पनि हामीले त्यसरी नै हामीले सेट गरेका छौँ र तपाईँहरूले यही अनुसारको हाम्रो 10 दिनको अब 10 घन्टाको पार्टमा हामीले हेर्छौँ। अब हामी यही भइसकेपछि let's go to अब हामी कसरी सुरु गर्ने त भन्ने कुरा गर्छौँ। जस्तै तपाईँ कहाँ जानुहोस् भने geogebra.org, म पनि सँगसँगै जान्छु, तपाईँले सँगसँगै जानुभयो भने सजिलो हुन्छ। geogebra.org भन्ने तपाईँको ब्राउजरमा टाइप गर्नुभयो भने जियोजेब्रा देखिया छ है, यो geogebra.org मात्र टाइप गरे हुन्छ। हो, यस्तो खुल्छ होला। अब यसको पनि धेरै काम छ है, यो अब यसले पनि हामीलाई धेरै कुराहरू सिकाउँछ। यहाँ तपाईँले खुलिसक्यो है सबैको, यो खुल्यो भने teach and learn math in smart way भनेको छ, दुईवटा छ यहाँनिर होइन, स्टार्ट क्यालकुलेटर र म्याथ रिसोर्सेस भन्ने। अब यसले पहिला रिसोर्सहरू दिएको छ होइन, जस्तै number sense, operation, algebra, mensuration, geometry, probability and statistics. पहिला भन्दा अहिले 4 to 12 को लागि यसले क्लासिफाई गरेको छ है। यो एकदम तपाईँलाई अब म जियोजेब्रा चलाउन आउँदैन, बनाउन आउँदैन, के झन्झट गर्ने हो भन्यो भने यहाँ रेडिमेड रिसोर्सहरू छन्, यहाँ क्लिक गर्नुभयो भने तपाईँ आजको काम के गर्न सक्नुहुन्छ भने आज गइसकेपछि यो भित्र आज हामी यसमा हामी कहिल्यै पस्दैनौँ होइन, तर के गर्न सक्नुहुन्छ भने तपाईँहरूले यो भित्र यो म्याथ रिसोर्सेसभित्र पसेर तपाईँले काम गर्न सक्नुहुन्छ होइन। अनि यो यस्तो हुन्छ तपाईँको जियो, यो अब अल्जेब्रा अहिले अब यो यसरी तपाईँले you can go अल्जेब्रा, ज्योमेट्री, मेजरमेन्ट, प्रोबाबिलिटी, यो भयो। अनि त्यहाँ कति कुन लेभल, जस्तै कुनै एउटा खोल्नुभयो भने कुन लेभलको के हो सबै कुराहरू भनिदिन्छ। अब यो कस्तो छ भने तपाईँको हाइलाइट गरेको, धेरैले युज गरेको रिसोर्सहरू यहाँ तपाईँले हाइलाइट गरेको पनि आउँछ यसरी होइन, कुनलाई बढीले युज गरेका छन् भन्ने कुरा, सबभन्दा बढी युज गरिएको मेटेरियलहरू जस्तै 9 to 12 को लागि कुन कुन हो भन्ने कुरा तपाईँले युज गर्नु पाउनुहुन्छ। यसरी ज्योमेट्रीमा कुन कुन छ होइन, कोअर्डिनेटको यस्तो यस्तो कुराहरू छ भन्ने कुरा आउने भयो। यो आफै एक्सप्लोर गर्दा हुन्छ, रेडिमेड मेटेरियल हो, त्यसलाई तपाईँले कसरी क्लासमा लिएर जाने भन्ने मात्रै भयो। यो बनाइसकेको कसरी बनाउने भन्ने कुरा हामीले यो पार्टमा हामी धेरै अब एक्सप्लोरेटिभ भन्छौँ भन्दा हामीले यो तपाईँले एक्सप्लोर गर्नुपर्ने कुराहरू भयो है। अब यो पार्टमा अब अर्को मैले अब यसपछि अर्को हामीलाई आउने भनेको क्यालकुलेसनको कुराहरू हो, रिसोर्सेस एन्ड क्यालकुलेटर्सको कुराहरू। र यहाँ धेरै किसिमको क्यालकुलेटर्सहरू हुन्छ है। र अब पहिला त्यो त्यहाँ जानुभन्दा पहिला यदि तपाईँ यो जियोजेब्राको लगइन अथवा त्यो मेम्बर अथवा त्यो उसको लगइन क्रेडेन्सियल्स युज गर्नुभयो भने त्यो युज गर्नुहोस् भन्छु। जस्तै मेरो यहाँ यस्तो फोटो आएको छ, यो मेरोभन्दा पनि यसमा धेरै मेटेरियलहरू हाम्रो अम्बिकजीको छ। अम्बिकजीले स्कुलको सबै मेटेरियलहरू राख्नुहुन्छ। तपाईँले त्यहाँ साइन अप गरेर अनि साइन इन गर्नुहोस्, फर्स्ट टाइमको लागि साइन अप गर्नुपर्छ र त्यसपछि तपाईँले साइन इन गर्नु पाउनुहुन्छ। यो कम्युनिटी मेम्बर पनि भन्छ, यो भइसकेपछि हामीले कम्युनिटी मेम्बर भयौँ भन्ने कुरा हुन्छ। र तपाईँले जस्तै पिपलहरू यहाँ आएर कसले के के गरेको छ भने पब्लिक गरेको मेटेरियल है, मेरो सबै यो पब्लिक गरेको मेटेरियलमा तपाईँलाई देखिन्छ, नगरेको मेटेरियलहरू देखिँदैन। जस्तै मैले बनाएको मेटेरियल के के छ, कसले बनाएको मेटेरियल के के छ भन्ने कुराहरू हेर्नलाई यहाँ आएर हुन्छ। जस्तै यहाँ पिपल भन्ने ठाउँमा हाम्रो अम्बिकजीको हेऱ्यो भने सबभन्दा बढी आउँछ होला। अनि यहाँ फलो गर्न पनि मिल्ने सिस्टम छ, सायद अम्बिकजीको फलोमै छ होला। यहाँ हेऱ्यो भने तपाईँहरू त्यो युजर नेम बनाएर गर्दै गर्नुहोस् है, यहाँ इन्टर हुँदै गर्नुहोस्। यसले के गर्छ भने तपाईँलाई जस्तै अम्बिकजीको यहाँ धेरै छ है, रिसोर्सेसहरू उहाँको धेरै टन्नै छ, डिजाइन पनि राम्रो गर्नुभएको छ। अनि यो के छ भने यसको एउटा विशेषता, यो मेटेरियललाई तपाईँले आफ्नो बनाएर त्यहाँ राख्न पाउने हुन्छ। जस्तै अम्बिकजीले बनाएको मेटेरियलहरू मैले लगेर मेरो होइन अथवा डिजाइनमा एप्लेटमा लगेर राख्न पाउँछ। त्यो पार्टमा हामीले त्यो डे 8तिर अथवा डे 7तिर हामी कसरी गर्ने भन्ने कुराहरू गर्छौँ। तपाईँलाई त्यो सबै त्यही बनाइराख्नुपर्छ भन्ने छैन, उहाँले बनाएकोलाई तपाईँले आफ्नोमा लग्न पाइन्छ। र अर्को अब हाम्रो क्यालकुलेसनतिर जाँदाखेरि तपाईँले लगइन गरे पनि हुन्छ, नगरिकन डाउनलोड गरे पनि हुन्छ। एप डाउनलोड्समा जानुभयो भने यहाँ तपाईँलाई डाउनलोड्सको कुराहरू आउँछ, क्यालकुलेटर्सहरू आउँछ। यो माथि भन्दा पनि यो माथि त के के छ भन्ने कुरा, क्यालकुलेटर सुइट छ, ग्राफिक क्यालकुलेटर छ, ज्योमेट्री छ होइन, र यो सबै क्यालकुलेटर भयो अनलाइन। अनि अर्को के छ भने जस्तै म्याथ सल्भर भन्ने छ। यो म्याथ सल्भर भनेको अहिलेको एआई जस्तै हो। तपाईँले कुनै क्वेसन हालिदिनु भयो भने स्टेप बाई स्टेप गरिदिन्छ यसले। तपाईँले यो पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। यो एकदम रिसेन्ट डेभलपमेन्टमा पर्छ है यो म्याथ सल्भर भन्ने। रिसेन्ट त के भने एक वर्ष भइसक्यो यो आएको होइन, त्यही पनि एक वर्षको लागि। अनि म्याथ प्र्याक्टिस भनेको तपाईँले प्र्याक्टिस गर्न मिल्ने ठाउँ, फिडब्याक दिने भयो। अनि नोटहरू तपाईँले जस्तै के के चाहिन्छ होइन, त्यो कन्सेप्टको कुराहरू त्यो नोट भनेर उनीहरूले राखेको छ। त्यसपछि यहाँनिर छ which calculator to use भन्ने छ, यो एकदम इम्पोर्टेन्ट हो हामीलाई है। अब हामीले कुन डाउनलोड गर्ने भन्ने कुरा यसले डिटरमाइन गर्छ हामीलाई। जस्तै तपाईँले न्युमेरिक क्यालकुलेसन गर्नु पऱ्यो भने होइन, अथवा सबैमा हुन्छ यो भनेको न्युमेरिक क्यालकुलेसन गर्नलाई क्यालकुलेटर सुइटमा पनि भयो, ग्राफिक क्यालकुलेटरमा पनि भयो, ज्योमेट्रीमा भयो, 3D क्यालकुलेटरमा पनि भयो, क्यासमा पनि भयो। यो अब 2D ग्राफिङ गर्नु पऱ्यो भने तपाईँको साइन्टिफिक क्यालकुलेटरमा हुँदैन, त्यो बाहेक सबैकोमा हुन्छ। फङ्सनहरूको लागि यो भयो। भेक्टर्स एन्ड म्याट्रिसेसको लागि पनि त्यो तपाईँको साइन्टिफिक क्यालकुलेटरमा बाहेक सबै हुन्छ। जस्तै ज्योमेट्रिक कन्स्ट्रक्सनको लागि तपाईँको केमा हुने भएन भने क्यालकुलेटरमा हुने भएन है, क्यास क्यालकुलेटरमा हुने भएन, त्यसभन्दा माथिको साइन्टिफिक हुने भयो। टेबल अफ भ्यालुजको लागि तपाईँको दुईवटा मात्रै आउने भयो अथवा तिनवटा आउने भयो। स्प्रेडसिटको लागि तपाईँले होइन यो मात्रै हुने भयो भनेपछि, अनि सिम्बोलिक क्यालकुलेसनको लागि 3D ग्राफिङको लागि दुईवटा मात्रै हुने भयो, एउटा के 3D calculator, अर्को होइन यो क्यालकुलेटर सुइट्स भन्ने छ होइन।
अनि प्रोबाबिलिटी क्यालकुलेटर पनि त्यसैमा हो। भनेपछि यसले के गर्यो भन्दाखेरि यो क्यालकुलेटर स्विट्स भन्ने कुरा सबैको कम्बाइन गरेर राखिदियो है। अनि जोमेट्री भनेको हामीले जोमेट्रीको लागि मात्रै भयो। भनेपछि अब हामीलाई कुन डाउनलोड गर्ने त भन्ने कुरा। अनि अर्को के भने यहाँनिर तलपट्टि के भनेको छ भने classic 5 for advance features भनेको छ। यो माथिको भन्दा सबभन्दा राम्रो फिचर्स भनेको पछि हामीले होइन तपाईँलाई यो जुन क्लासिक 5 होइन जियोजेब्रा क्लासिक 5 भनेको हामी पछि फेरि यसैमा काम गर्छौँ। अहिले अर्कोमा गरे पनि तपाईँले एडभान्स फिचर्सको लागि त्यसैमा काम गर्नुपर्ने हुन्छ। त्यसैले अब तपाईँले होइन अब क्यालकुलेटर स्विट गरे पनि भयो, जोमेट्री गरे पनि हुन्छ अहिलेलाई होइन। हामीले यो बेसिकको लागि हामी जोमेट्रीबाट गर्दा पनि हुन्छ अथवा तपाईँले क्यालकुलेटर स्विटमा गरे हुन्छ। अनि यो के हो त भन्ने कुरा यहाँ पनि होइन यसले लेखिदिएको हुन्छ, राखेको छ। अनि तपाईँले अब होइन कुन डाउनलोड गर्ने भन्ने कुरा आयो, डाउनलोड अप्सन छ, तपाईँलाई कुन गर्नुहुन्छ भन्ने कुरा यहाँबाट तपाईँले गरे हुन्छ, अथवा त्यही माथिको अहिलेको टेबलमा गएर गरे नै हुन्छ है। अथवा यो तपाईँलाई के के हो भन्ने कुरा कन्टेन्टमा यहाँ जियोजेब्रा के हो कसो हो भन्ने कुरा यस्तो सबै कुराहरू एक्सप्लोर गर्नुपर्ने हुन्छ। सो अब हामीलाई चाहिएको के हो भन्दाखेरि तपाईँले अब कुन डाउनलोड गर्ने यहीँ तल छ है स्टार्ट। यो दुईवटा पार्ट हो, तपाईँले अनलाइनै लगइन गरेर गर्नुहुन्छ, तपाईँ स्टार्ट गरे हुन्छ होइन। म डाउनलोड गर्छु भन्ने हो भने अब मैले प्रिफर गर्दाखेरि हाम्रो जस्तो इन्टरनेट भएको बेलामा डाउनलोड गर्नुहोस् भन्छु। कि त तपाईँले यो क्यालकुलेटर स्विट जियोजेब्रा, यो भनेको जियोजेब्रा क्यालकुलेटर स्विट डाउनलोड गर्नुहोस्, कि तपाईँले जोमेट्री भन्ने डाउनलोड गर्नुहोस्। जोमेट्री हामीले गर्ने भनेको जोमेट्रीमै हो है। अब उता हामीले अरू काम नगरे पनि अहिले यो बेसिक उसमा जोमेट्री गर्छौँ। Either geometry or GeoGebra suite download गर्नुहोस् है। यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्, स्टार्ट नभएर होइन। ल यो जियोजेब्रा यो स्विट नै डाउनलोड गर्नु न, क्यालकुलेटर स्विट भन्ने डाउनलोड गर्नुभयो भने हुन्छ। अथवा तपाईँ म अलिक एडभान्समै सिक्छु भन्ने हो भने तपाईँले क्लासिक 5 डाउनलोड गर्दा नि हुन्छ है। यो क्लासिक 5 गरे नै हुन्छ। तर अब त्यो डाउनलोड गरिसकेपछि दुईवटा अप्सन हुन्छ। एउटा अप्सन तपाईँले अनलाइनमै सेभ गरेर पनि राख्ने, अनलाइन भर्सन पनि काम गर्दै गर्ने, अहिलेको रिसोर्सहरू अनलाइनमा जहिले पनि हुने खोज्ने हुन्छ। अर्को अप्सन भनेको अब डाउनलोड गरिसकेपछि तपाईँको डेस्कटपमा मात्र राख्ने भन्ने। डेस्कटपमा राख्नलाई तपाईँलाई त्यो के भन्छ त्यो युजर क्रेडेन्सियल चाहिएन, तपाईँको इमेल आइडी र चाहिएन। यदि तपाईँले त्यसलाई होइन त्यही बनाएको डेस्कटपमा बनाएकोलाई म होइन अब अनलाइनमा पनि अनलाइन भर्सनमा पनि राख्छु भन्ने अप्सनहरू हुन्छ। त्यो तपाईँले डाउनलोड गरिसकेपछि त्यो खुल्दाखेरि थाहा पाउने कुराहरू हो। ल डाउनलोड हुँदैछ होला है, म त्यही भनेर कुरिरहेको छु। म सबैजनाले त्यहाँबाट डाउनलोड गर्नु। म तपाईँलाई एटेन्डेन्स सिट पनि पठाउँदै गर्छु यो बेलामा। श्री सर केही यसो भन्ने जियोजेब्राको बारेमा?
ठिक छ सर, अब डाउनलोड गर्दा यो क्लासिक फाइभबाटै डाउनलोड गर्दाखेरि बेटर होला।
त्यो त भयो। तपाईँले अब यसो यो उहाँले डाउनलोड गर्दै गर्दाखेरि केही कुराहरू यसो कम्प्लिमेन्ट गर्ने हो भने।
होइन, यहाँ हिरा सर पनि जोडिनु भएको छ।
ए ल हिरा सर नमस्कार सर।
सरले केही कुरा राख्नुहुन्छ कि?
हिरा सर के हिरा सर?
सरको म्युटमा छ, अनम्युट गर्दाखेरि होला।
साथीहरू त्यहाँ मैले एउटा फर्म बनाएको छु एटेन्डेन्स सिटको लागि।
जियोजेब्रा क्लासिक 5 भएको साथीहरूले डाउनलोड गरिराख्नु पर्दैन होइन, त्यो राम्रै छ, त्यही नै हो चलाउनु पर्ने।
क्लासिक फाइभ सर।
भयो।
हजुर, भयो सर, भयो।
भयो। हिरा सर नमस्कार सर। ल सर
ए नमस्कार, मैले पनि यसो जोइन गरेँ, मेरो लागि त नयाँ भयो।
सरको यसो अलिकति हामीलाई यसो सुझाव मन्तव्य जाओस् न, दुई चारवटा अनुभव कुराहरू। हाम्रो साथीहरूले डाउनलोड गर्दै हुनुहुन्छ त्यो बेला होइन, सुन्ने र डाउनलोड हुने नि त।
होइन, ठिकै छ। ल अब चाहिँ के अरे यो नयाँ कार्य समिति आइसकेपछि यो थुप्रै कुराहरू गर्नको लागि तयार भएर बसिया छ।
हजुर
अब हिजो हो कि अस्ति, म त डेट बिर्सिहाल्छु होइन।
हजुर
हामीले चाहिँ के अरे यो पोडकास्ट गर्ने भनेर एउटा चाहिँ के अरे सानो त्यस्तै आधा घन्टा जतिको पोडकास्ट सुरु गरेको थियौँ होइन।
हजुर
त्यो पनि भिडियोमा के भन्छ युट्युबमा अपलोड होला होइन।
हजुर
त्यसको साथसाथै अहिले यो जियोजेब्राको पनि ट्रेनिङ सुरु भयो। यो पनि एउटा चाहिँ के अरे सराहनीय काम नै हो। अहिले चाहिँ के छ भन्दाखेरि अब यो पहिले त अब टिचरहरूले नै सिक्नुपर्ने होला होइन, मलाई थाहा छैन धेरै कुराहरू।
हो।
अनि जबसम्म यो चाहिँ के अरे हाम्रो स्टुडेन्टले उनीहरूको अब कम्प्युटरमा यी कुराहरू चाहिँ जानेपछि सायद चाहिँ के अरे यो धेरै छिटो छिटो गर्नलाई सजिलो पनि होला। अनि यसमा अब चाहिँ के अरे आज 10 दिनको प्रोग्रामको यो के अरे सेड्युल पनि मैले देखेँ। यसलाई चाहिँ के छ भन्दाखेरि नहतारिकन बिस्तारै चाहिँ के अरे हामीले गर्दै गयो भने यसले एक दिन सफलता पाउँछ होला भन्ने चाहिँ लाग्छ। र त्यसपछि चाहिँ के अरे यो म्याथ अहिले जुन किसिमबाट गाह्रो भइरहेको छ भन्ने फिलिङ भइरहेको कुरालाई यसले चाहिँ के अरे सजिलो पनि गर्छ होला भन्ने चाहिँ लागेको छ। र यो प्रोग्राम सफल होस् भनेर म चाहिँ के अरे आज चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद हिरा सर। अब उहाँ हामी सबैको गुरु हुनुहुन्छ अनि उहाँको बारेमा त सायद नचिन्ने नजान्ने हामी काउन्सिलमा बस्ने, हामी म्याथमा बस्ने मान्छेलाई थाहा नभएको कुरा छैन होला। एकदम हाम्रो सिनियर, हामी सबैलाई फेरि माया गर्ने अनि गाइड गर्ने सधैँभरि। अनि हाम्रो त्रिभुवन युनिभर्सिटीको योभन्दा अगाडिको भिसी पनि हो उहाँ, अनि योभन्दा अगाडिको हाम्रो काउन्सिलको अध्यक्ष पनि हो। अहिले उहाँ हाम्रो एकदम अभिभावक अनि हाम्रो सल्लाहकार, प्रमुख सल्लाहकार पनि हुनुहुन्छ काउन्सिलको। र उहाँकै निर्देशनमा हामी गाइडमा हामी अहिलेसम्म चलिरहेका छौँ। अब योभन्दा पछाडि पनि हामी उहाँले नै गाइड गर्नुहुन्छ जस्तो लाग्छ। ल अब डाउनलोड भइसक्यो है सबैको?
नमस्ते सर।
हजुर
नमस्ते।
नमस्ते।
गोपाल,
श्री सरलाई पनि नमस्ते सर।
हजुर नमस्कार सर, गोपाल सर बोल्न खोज्दै हुनुहुन्छ कि जस्तो।
ल गोपालजी भन्नु।
होइन, म यहाँ सबै हाम्रो आदरणीय गुरु हुनुहुन्छ, त्यही भएर जोइन भइरहेको थिएँ कि सर।
ए
ठिक छ सर। अब डाउनलोड हुन बाँकी रहनु भएको।
ठिकै छ। र अब यो जियोजेब्रा भन्ने आयो, अनि के डाउनलोड गर्ने भनेपछि
त्यो जोमेट्री गरे नै हुन्छ, जियोजेब्रा क्लासिक 5 गरे नै हुन्छ होइन, अथवा स्विट गरे नै हुन्छ, तिनवटा मध्ये एउटा।
युनिफर्म तरिकाले जाउँ होइन, क्लासिक फाइभबाट जाउँ, युनिफर्म हुन्छ, सबैको एउटै हुन्छ।
पहिला सुरुमा यो जियोजेब्रा भन्ने आयो होइन यहाँ।
ए ल ल, अब त्यसो भए म फेरि त्यही म स्क्रिन सेयर गर्छु।
ल एकचोटि स्क्रिन सेयर गरौँ त हजुर।
हो यस्तो यो भनेको इम्पोर्टेन्ट फिडब्याक हो है।
प्रोफाइल बनाइयो, जियोजेब्रा भन्ने स्क्रिनमा आयो।
ल यो यस्तो प्रोफाइल आयो होला होइन,
प्रोफाइल आयो,
अनि यस्तो जियोजेब्रा एप्लेट भन्ने आयो कि आएन? यहाँ माथि रिसोर्स र क्यालकुलेटरमा,
रिसोर्स र क्यालकुलेटर आयो।
अनि एप डाउनलोड भन्ने छ यहाँ तल, क्यालकुलेटरमा त्यहाँ क्लिक गरेपछि एप डाउनलोड हुन्छ भन्ने आउँछ तल। अनि
क्यालकुलेटरमा क्लिक गरियो,
तल जाउँ होइन,
तल एप डाउनलोड आयो।
अनि यहाँ के कुन कुन गर्दा के के हुन्छ भन्ने कुरा आयो।
हस् हस्,
अनि त्यहाँनिर तपाईँको क्लासिक फर अथर्स भन्ने छ भेटियो होला है।
एप डाउनलोड पछि
के के को लागि भन्ने कुरा
calculator side, graphic calculator, geometry, 3D, cash calculator, scientific.
त्यही हो, त्यही। त्यही क्लिक गर्दा दुईवटा पार्टबाट हुन्छ है। एउटा पार्ट के हो भने तपाईँलाई के हो भनेर लेसनहरू हुन्छ, पख्नु है।
Classic 5 for advance features भन्ने हो।
त्यो भयो होइन।
हजुर।
यो क्यालकुलेटरमा गएपछि तपाईँको त्यहाँ क्लिक गर्दा बित्तिकै दुईवटा आउँछ, डाउनलोड हुन्छ। आफ्नै यो मेरो घुम्यो।
अब क्लासिक 5मा गर्ने हो।
त्यहाँ क्लिक गर्दा त्यो डाउनलोडवाला हो कि त्यसको त्यो लेसनवाला हो भन्ने कुरा, तपाईँले कहाँ पुग्नुभयो भन्ने कुरा।
डाउनलोड भन्ने छ क्लासिक 5 फर एडभान्स क्लास।
डाउनलोड गर्नुहोस् त्यसो भए। ल त्यही डाउनलोड गर्ने भन्ने कुरा भयो होइन।
ल क्लासिक 5मा डाउनलोड गरियो।
सबैको युनिफर्मिटी हुन्छ भन्ने हाम्रो श्री सरले भन्नुभयो, एकदम त्यो पनि ठिकै हो। त्यसमा एउटा अर्को एडभान्टेज पनि छ, जस्तै हामीले त्यो पछि गएर अब त्यो के भन्छ अरे युनिभर्सल सेटिङ गरे पनि एकपल्ट सेट गऱ्यो भने पटक पटक गरिराख्नु पर्दैन। र फेरि जोमेट्री र अर्को त्यो सुइटको लागि अर्को फिचर के हो भने त्यो स्क्रिनवाला हुन्छ, मोबाइलवाला, त्यो भर्सनमा फेरि त्यो हामीभन्दा अहिलेको अब यो अल्फा जेनेरेसनहरूले युज गर्ने भनेको जोमेट्रीवाला हो। मेरो त हरायो त, पख्नु है।
सर एकचोटि फेरि बिस्तारै स्क्रिन सेयर गरिदिनु त सर।
ल ल म पख्नु है, पख्नु, यो नआत्तिनुहोस् न, बिस्तारै गर्नु। यहाँ मैले मेरो यहाँ मेरै हरायो, यहाँ त्यो इन्टरनेट दुईतिर भयो। यो एप डाउन रिसोर्सेस र उसमा गर्दाखेरि दुईवटा आउँछ है अप्सन।
सर सुरुबाटै जानु त सर एकचोटि।
ल ल geogebra.org मा जानुहोस् है तपाईँहरू पहिला।
एकछिन है सर, हामी बिस्तारै गर्छौँ।
ल हो यति छ, हेर्नु त भयो है। geogebra.org मा गइसकेपछि अम्बिकजी त्यसको त्यो geogebra.org को लिङ्क त्यहाँ मेसेज उसमा हाल्दैन, मेरो यहाँ दुईवटा सेयर गर्दाखेरि।
सर।
हस् ल है। अनि यो geogebra.org मा गइसकेपछि यस्तो स्क्रिन खुल्छ। तपाईँले अब त्यहाँ यतापट्टिको पार्ट अलिक छोडिदिनुहोस्, पछि बिस्तारै त्यो होइन साइनअप गर्ने के गर्ने गरिसकेपछि यहाँ दुईवटा खुल्छ। यहाँनिर हामीलाई इम्पोर्टेन्ट पार्ट के हो भने यहाँ रिसोर्सेस एउटा छ, यो अरूले बनाएर एकदम एक्सपर्टहरूले बनाएर राखेको चिजहरू छ एउटा। यो क्लिक गर्दा बित्तिकै यहाँ कम्युनिटी रिसोर्सेस र होइन our resources भन्ने छ, दुईवटा हो। कम्युनिटीले बनाएको एउटा भयो र उनीहरूले एक्सपर्टहरूले बनाएको दुईवटा छ। यो पार्ट अहिले हामी छोड्ने भयो। अनि क्यालकुलेटर्स भन्नेमा गयो भने हामीले यतापट्टि यो अब हामीलाई चाहिने क्यालकुलेटर यही हो, क्यालकुलेटर सुइट अहिले भनेको थिएँ मैले है। अनि graphing calculator, geometry, 3D calculator, scientific calculator र नोट्सहरू भन्ने भयो। र अब हामीलाई यो भन्दा अहिले के भयो भन्दाखेरि अब जोमेट्री मैले प्रिफर गर्ने भनेको जोमेट्री डाउनलोड गर्दा नि हुन्छ अथवा क्यालकुलेटर सुइट गर्दा नि हुन्छ भन्ने भयो। अब सबैलाई युनिफर्मिटी हुनको लागि हामीले के गरौँ भन्दा पछिलाई समेत काम लाग्ने भनेको एप डाउनलोडमा तल के छ यहाँ एप डाउनलोडमा गएर क्लिक गरेपछि होइन हामीले तलतिर यहाँ खुल्छ। यो उनीहरूले अहिले त्यो क्लासिक 5 अहिले तिनीहरूले हाइलाइट नगरिकन राखेका छन्। यो तल जाउँ, यो पनि पढौँ भन्नु हो। तल यहाँ are you creating ऊ यहाँनिर छ, are you creating advance GeoGebra resources भनेको छ। हामीले पछि एडभान्स लेभलको लागि काम गर्दाखेरि फेरि यही चाहिन्छ, किनभने हामी उसमा जाँदैन। अनि यहाँ डाउनलोड भन्ने छ, यो डाउनलोड गर्नुहोस्। हो यहाँ क्लिक गरेपछि डाउनलोड हुन्छ। अब यहाँसम्म नआएको कोही हुनुहुन्छ भने फिडब्याक पाउँ है, हामी कुर्छौँ त फेरि भन्छौँ। अनि यहाँ क्लिक गरेपछि डाउनलोड हुन्छ।
अनि यो फेरि यसको अब तपाईँ डाउनलोड गर्दै गर्नुहोस्, अब यो पछाडिको कुराहरू नहेर्नु, धेरै कुराहरू भनेको मात्र सुन्नुहोस्। अनि अम्बिकजी केही भन्नु छ? उहाँले डाउनलोड गरुन्जेलसम्म केही भन्ने हो भने
ए हस् सर, जो के अरे यो स्क्रिन सेयर गरेर केही भन्छु एकैछिनमा।
ल। हुन्छ, तपाईँ स्क्रिन सेयर गर्दै गर्दा हुन्छ, उहाँले डाउनलोड गर्दै गर्नुहुन्छ। म स्टप गरिदिउँ?
हजुर,
ल
यो मेरो स्क्रिन देखिएछ होला है।
देखिया छ।
अब हामीले यो सुरुमा यो geogebra.org हानिसके पछाडि यो सुरुको इन्टरफेसमा पुगिन्छ। पुगे पछाडि केही पनि नसोचिकन यहाँनिर स्टार्ट क्यालकुलेटर भनेर लेखेको छ। यहाँनिर हेऱ्यौँ भने त्यो स्टार्ट क्यालकुलेटर भनेर क्लिक गऱ्यौँ भने डाइरेक्ट हामी त्यो क्लासिकमा पुगिन्छ, अहिलेको त्यो लेटेस्टमा। अघि सरले भन्नुभयो यो जुन अहिलेको अल्फाहरूले मन पराउने भन्नुभयो, त्यसमा पुगिन्छ। अब त्यसमा पुगिसके पछाडि डाइरेक्ट यहाँ पुगियो। पुगे पछाडि यो यसलाई यो माथिको बटन क्लिक गर्ने हो भने यहाँ हामीले देख्न सक्छौँ graphing, 3D, geometry, cash, probability, statistics भन्ने एक साइन्टिफिक देखिन्छ। यहाँ सबै पाँचवटै क्यालकुलेटरको एकै ठाउँमा कम्बो छ। अनि हामीले यहाँनिर यो सबभन्दा टपमा हेरे, यहाँनिर यो जुन युआरएल लेख्ने ठाउँ छ त्यहाँनिर हेऱ्यौँ भने माथिपट्टि त्यहाँ एक क्लिक गर्ने बित्तिकै एक क्लिकमै डाउनलोड हुन्छ। अनि सबै काम हामीले अनलाइन अफलाइन गर्न सक्ने बनाएको छ। यो अहिले सजिलो बनाएको छ। यसलाई हामीले अहिले मेरो ओपन इन एप भनेर देखाएको छ, त्यसलाई एक क्लिकमै डाउनलोड अनि एक क्लिकमै हामीले फेरि रिमुभ गर्न सक्छौँ। अहिले म यहाँनिर अहिले मेरो ओपन इन एपलाई राइट क्लिक गरेँ भने त्यसले रिमुभ गर्ने हो भनेर देखाउँछ। अहिले मेरो यो एपमा डाउनलोड भयो। यसलाई हामीले माथिपट्टिको उसलाई क्लिक गरेर अनइन्स्टल भन्ने अठाउने बित्तिकै त एक क्लिकमै अनइन्स्टल हुन्छ। ल फेरि म अघि भनेको कुरा भन्छु है, फेरि सुरुमा युआरएलमा जाने, geogebra.org हान्ने, अनि यहाँ तलपट्टि जुन स्टार्ट क्यालकुलेटर लेखेको छ त्यसलाई क्लिक गऱ्यो भने एक क्लिकमै त्यो क्यालकुलेटर खुल्यो। खुलिसकेपछि हामी कुनबाट काम गर्ने, जोमेट्रीबाट ग्राफिङ हो कि 3D हो कि जोमेट्री हो कि क्यास हो कि प्रोबाबिलिटी हो कि साइन्टिफिक। अहिले हामीले जुन इन्टरमिडिएट र बेसिक लेभल भनेको छ सबै काम यसैबाट सजिलै गर्न सकिन्छ। म्याक्सिमम् काम हामीले गर्ने लेभलको लगभग 99% कामहरू यसबाट हुन्छ हुनलाई। अब त्यस पछाडि यहाँनिर डाउनलोड भन्ने राइटमा देख्न सक्छौँ, यो एड्रेसको यो यहाँनिर राइटमा देख्यौँ हेऱ्यौँ भने त्यो एक क्लिकमै डाउनलोड गर्ने बित्तिकै एक सेकेन्डमा डाउनलोड हुन्छ। यो त्यति टाइम लाग्दैन। त्यो डाउनलोड नगरी काम गर्न सकिन्छ, तर अफलाइन भ्यूमा काम गरौँ भन्ने ठान्ने हो भने यसलाई एक क्लिक गरेँ मैले, इन्स्टल उठाइदिएँ भने डाउनलोड भयो। डाउनलोड भयो। अब यसबाट हामीले जोमेट्रीमा काम गर्ने हो कि 3Dमा हो कि ग्राफिकमा हो भनेर यसरी स्विच एक छिटो छिटो स्विच गर्न सक्छौँ। यसमा हामीले त्यति धेरै युज नगरेको, धेरै हाम्रो ट्रेनिङ दिने ठाउँमा अथवा हामीलाई सिकाउने ठाउँमा यो इन्टरफेसमा नसिकाएको हुनाले, हामीले डिस्कसन नगरेको हुनाले यो अलिकति बानी नपरे जस्तो हो। जब यसमा बानी परिन्छ, युजर फ्रेन्डली छ, यो सजिलो पनि छ। मैले यति भने सर।
ल हस्, ल अब डाउनलोड भइसक्यो होला। अब त म सेयर गर्छु एकछिन। अनि अब दुईवटा पार्ट हुन्छ। अब यो जोमेट्री भन्ने तपाईँले के भन्छ हाम्रो मोबाइलको एप्लिकेसन हो वास्तवमा। अनि त्यो मोबाइलको एप्लिकेसनलाई यतापट्टि आएको हो। के भन्छ त अब हामीले उसमा पनि त्यो मोबाइलमा तपाईँले गर्नु भने एप स्टोरमा के अरे प्ले स्टोरमा हामीले भेटाउन सक्छौँ त्यसलाई। तपाईँले त्यो यसरी मोबाइलबाट पनि चलाउनु मिल्छ र यहाँ चलाउने पनि त्यही मोबाइलकै भर्सन हो, त्यो केही पनि फरक छैन। त्यो भइसकेपछि हामीलाई त्यसले केही उ गर्दैन। सो अब तपाईँको जस्तै यहाँनिर के आउँछ भने क्यालकुलेटर हजुर
सर एकछिन टिका सर, अब एकछिन कोही सर म्याडमहरूको इन्स्टल भएको छैन, डाउनलोड भएको छैन भने एकचोटि ह्यान्ड रेज गरिदिनु भयो भने उहाँलाई गाइड गर्न सजिलो हुन्छ कि भनेर।
ल, कसैको छ त्यस्तो?
यो एकदम बेसिक भएको हुनाले कहिलेकाहीँ नभइराखेको पनि हुनसक्छ, फर्स्ट टाइम जोडिएको हुन्छ, त्यसले गर्दाखेरि त्यस्तो अप्ठ्यारो भयो भने।
ल अब के गर्ने भने एकपल्ट फेरि मैले दोहोऱ्याएँ होइन, हामीले geogebra.org यो डाउनलोड भन्ने सँगै गऱ्यो भने सबैलाई सिधै यहाँ आउँछ होइन। के गर्नुहोस् भने अब प्रब्लम आउनेलाई geogebra.org/download गरेर इन्टर गर्नुभयो भने अनि के गर्नु पर्यो भने जियोजेब्रा एड तल जानुहोस्। अब अहिले हामीले के गर्ने भयो भने यहाँ तल गइसकेपछि यो उसमा डाउनलोडमा सिधै तल गयो भने यो क्लासिक 5 for Android features भन्ने छ, यसमा डाउनलोड क्लिक गर्नु डाउनलोड हुन्छ। डाउनलोड गरिसकेपछि इन्स्टल गर्नुपर्ने हुन्छ, अनि यस डाउनलोड गर्नुहोस् होइन, अनि त्यहाँ गएर इन्स्टल गर्नुपर्ने हुन्छ। फेरि डाउनलोड गरिसकेपछि यो त्यति धेरै टाइम लाग्दैन, अरू सफ्टवेयरको जस्तो छैन डाउनलोड गर्न, एकदम छ। अब इन्स्टल डाउनलोड भइसकेपछि तपाईँको डाउनलोड फाइल EXE file आउँछ, आफ्नो है म त गरेर हेरौँ, डाउनलोड हुँदैछ। अनि अब यहाँ डाउनलोड भएपछि यस्तो EXE file आउँछ। अनि के के आउँछ भने do you want to allow app to make changes in your device भन्छ होइन, तपाईँले यहाँ एस भन्नुपर्ने हुन्छ। अनि एस भनिसकेपछि यो इन्स्टल हुँदै जान्छ। अनि यहाँ इङ्ग्लिस ल्याङ्ग्वेज कुन ल्याङ्ग्वेजमा हो भनेर सोध्यो, तपाईँले इङ्ग्लिस भन्ने हुनै हुन्छ, त्यो डिफल्ट भयो, नेक्स्ट गरौँ। त्यसपछि यहाँ तपाईँले जे जे भन्दैछ I agree गर्नु पऱ्यो। त्यसपछि स्ट्यान्डर्डमै तपाईँले गएर यहाँ इन्स्टल गर्नुभयो भने यसले इन्स्टल गरिदिन्छ, तपाईँको सबै कुराहरू हुन्छ। यो अब पछि एडभान्सको लागि गर्ने हो भने यो जाभा स्क्रिप्टमा रन हुने हो, फेरि त्यो जाभा प्रोग्रामिङसँग हामी फेमिलियर भएको हुनुपर्छ। अनि यहाँनिर रन जियोजेब्रा 5 भनेको हुन्छ, यसलाई अहिले हामीले क्लिक गरे पनि भयो अथवा नगरे पनि हुन्छ होइन। अब फिनिस गरेर मैले नगरेँ, अथवा तपाईँले रन गर्नुभयो भने खुल्छ। खुल्ने कसरी भन्दा त्यहाँ गर्नुभन्दा नि हामीले जस्तै यहाँ क्यालकुलेटर, यहाँ दुईवटा आयो, जियोजेब्रा र क्यालकुलेटर छ, मेरोमा जोमेट्री पनि हुनुपर्ने कता गएछ होइन। अब यहाँनिर हामीलाई जोमेट्री डाउनलोड गरेर अथवा क्यालकुलेटर स्विच गर्दाखेरि होइन हामीलाई फरक के हुन्छ भन्ने कुरा अलिकति अघि यो क्यालकुलेटर सुइटको कुरा भयो है। यसको इन्टरफेस हेर्दाखेरि यहाँ अल्जेब्रा छ, यहाँ टुल्सहरू छ। यदि इनकेस तपाईँले यो डाउनलोड गर्नुभएको छ भने एउटै हो, तर यहाँ के छ, मुभ छ, पोइन्ट छ, यसको सबै पोइन्टहरू यहाँ चाहिँ मोर भन्ने छ। मोर क्लिक गर्दाखेरि यतिले मात्रै पनि पुग्दैन है, यसमा टुल्समा गएर मोर भन्दाखेरि अगेन मोर भन्ने छ यहाँ। यो के हो, मोबाइलको इन्टरफेसमा हो, हामीलाई यसरी सबै हेर्नुपर्ने हुन्छ। यहाँ छ सबै, यतापट्टि आउनुपर्छ। र यहाँनिर अर्को राइट टप कर्नरमा एउटा सेटिङ भन्ने छ, यहाँ क्लिक गर्नुभयो भने यसमा तपाईँले के हुन्छ भन्दाखेरि यहाँ जस्तै माथिपट्टि यहाँ के छ भने सो एक्सेस भनेको छ, यहाँ क्लिक गर्नुभयो भने एक्सेस देखायो होइन। फेरि तपाईँलाई चाहिएन भने फेरि त्यही सो एक्सेसमा क्लिक गर्ने हो। यसको जियोजेब्राको के हो भने वान क्लिक अन, अर्को क्लिक अहिले अम्बिकजीले पनि भन्नुभयो जहाँ पनि त्यही हो, अर्को क्लिकले अफ। जस्तै सो ग्रिड, ग्रिड आयो, तपाईँलाई हटाउनु पऱ्यो, फेरि त्यहीँ गएर सो ग्रिड क्लिक गरेपछि हट्यो। अनि त्यसपछि तपाईँलाई यहाँनिर जस्तै सो एक्सेस भयो अनि सो ग्रिड भयो। अब तपाईँलाई यो इन्टरफेस सेटिङ गर्नु पऱ्यो, तपाईँलाई एक्सेस कस्तो कस्तो चाहियो होइन, ग्रेडहरू कस्तो चाहियो भन्यो भने तपाईँले यहाँ गएर ओपन सेटिङ गर्ने हो। यहाँ ओपन सेटिङ गरेपछि बेसी अब जस्तै यहाँ यसले के के भन्छ हेर्दै जानुभयो भने तपाईँले सेटिङ गर्ने आइडियाहरू आउँदै जान्छ है। यहाँ एक्सेस चाहियो, जस्तै तपाईँले लाइन कस्तो लाग्ने, एउटा एरो राखेको रहेछ होइन, तपाईँले म डबल एरो राख्छु अथवा यस्तो लाइन। हजुर
टिका सर अलिकति फास्ट भइरहेछ होइन।
ल, हजुर
यस्तो एकछिन हाम्रो च्याट बक्समा कसैलाई प्रब्लम छ भने यस भयो कि भएन, यस अर नो लेखिदिनु त सर। नो भएकोले डाउनलोड भएको छैन भने च्याट बक्समा नो लेखिदिनु त, अनि हामीले उहाँलाई गाइड गर्न सजिलो हुन्छ।
ल ल, कसैको त्यस्तो प्रब्लम छ भने डाउनलोडमै प्रब्लम छ अथवा होइन इन्स्टलेसनमा खुल्दाखेरि
हामी बिस्तारै जाउँ, किनभने यो इनिसियलमा फर्स्ट टाइम जोडिनु भएको पनि हुनुहुन्छ। अब यहाँ एडभान्स भन्दा नि एकदम फन्डामेन्टलमा जाउँ।
ठिक छ।
च्याट बक्समा अब केही प्रब्लम भयो भने, इन्स्टल भएको छैन भने नो लेखिदिनु त सर म्याडमहरू। जम्मा हामी 36 छौँ अहिले, कुनै प्रब्लम छैन त्यसमा लेख्न।
ठिक छ, ठिक छ। ल अनि
हाम्रो सिर्जना श्रेष्ठ म्यामको नो भन्नुभएको छ। एकचोटि हजुरले सेयर गरिदिनु भयो भने हामी त्यहाँबाट गाइड गर्न सजिलो हुन्छ।
ल अब पख्नु है, म स्टप गर्छु अनि सिर्जना श्रेष्ठ म्यामको गर्नु।
हाम्रो सृजना श्रेष्ठ म्यामले एकचोटि हजुरले सेयर गर्नु त, अनि हामीले गाइड गर्न सजिलो हुन्छ।
होइन सर, मैले यहाँ ल्यापटपमा चाहिँ इन्स्टल गरेर यहाँ मोबाइलबाट जोडिरहेको छु। त्यही भएर सेयर गर्नुभन्दा नि म एकचोटि यहाँ मेरो इरर देखाइरहेको छ, के भएको हो?
ए हजुर हजुर। ए
ल ठिकै छ त्यसो भए।
ल्यापटप खोलिराख्नु भएको छ?
हजुर, ल्यापटप खोलिराखेको छ, एकचोटि देखेको छैन, यस्तै इरर आइरहेको छ कि मेरो।
ए
अहिले देखिएन है सर, हेर्नुहोस् है त।
ल ल, तपाईँलाई केही भयो भने भोलि अब उसमा पनि गरौँ होला होइन, तर त्यस्तो छैन।
होइन, देखिएन सर।
अनि ठिक छ, जोडिन्छ होला अब। अरू अरू सर म्याडमहरूको
अनि अरू अरू सर म्यामहरूले त्यो उसमा फर्ममा पनि एटेन्डेन्सको बिस्तारै गर्दै गर्नु है, फुर्सद मिलाएर। ल अब
हाम्रो च्याट बक्समा पनि लिङ्क दिइराख्नु भएको छ होइन, दिएको छ। अब त्यहाँबाट पनि डाइरेक्ट जान पनि सकिन्छ।
ल अब त्यो भयो। त्यसपछि अब हामीले त्यो जोमेट्रीको भ्यूमा त्यस्तो थियो होइन।
सरको सेयर भएको छैन, अब सेयर गर्नु सर।
ल म गर्दैछु,
ए सिर्जना म्यामले सेयर गर्दै हुनुहुन्छ कि जस्तो छ,
गर्दै हो सिर्जना म्याम। हेलो,
बोल्नु भएन उहाँको। ए हुँदै रहेछ।
ल ठिकै छ, मै गरेँ।
ल सरकोबाट आयो ल।
अब यो अब क्लासिक खुल्यो भने होइन, जस्तै यो जियोजेब्रा खुल्यो, क्लासिक खुल्यो भने अलिक फरक हुन्छ है यसमा। अहिलेको अब हामी तपाईँलाई त्यो मोबाइल फ्रेन्डली अलिक सजिलो भयो, यसमा अलिक फरक छ है। यसमा अल्जेब्रा भ्यू यहाँ हुन्छ है। अहिलेको जुन अप्सनहरू थियो नि, त्यो फाइल भयो, पोइन्टहरू भयो होइन, लाइन भयो, त्यो अगाडिको त्यो जुन होइन लेफ्ट उसमा कोलममा आउने कुराहरू सबै यो माथि ट्याबमा आउँछ। यसको इन्टरफेस है हामीले बुझ्नुपर्ने। यो इन्टरफेस हेर्दाखेरि अहिलेको र अहिलेकोमा त्यो भयो। अनि यहाँनिरको यो भयो नि, यो ग्राफिक भ्यू मुभ गर्ने हो, यस्तो यो ग्राफ मुभ गर्ने भनौँ न सजिलो भाषामा। अनि यसलाई तपाईँले तानेर यताउता गर्न मिल्छ, यस तपाईँले आफैले तान्ने भयो। यो अल्जेब्रा भ्यू यसको डिफल्टमा। अनि त्यसपछि के आउँछ भने यतापट्टि गएर ग्राफिक भ्यू भन्छ, यो दुईवटा भ्यू। जस्तै तपाईँले पोइन्ट राख्नुभयो भने पोइन्टका दुईवटा पार्ट आउँछ, यसमा सँगसँगै हेर्न मिल्ने र हामीलाई गर्न मिल्ने। अल्जेब्रा जस्तै 2, 3 भनेको अल्जेब्रा भयो, पोइन्ट यहाँ आउने भयो। अनि त्यसलाई हामीले के भन्ने भयो, दुईवटा भ्यूमा हामीले सँगसँगै हेर्न मिल्ने भयो। अनि अब हामीले जस्तै अब यो यहाँ हेर्ने भने मुभ टुल एकदम इम्पोर्टेन्ट है। तपाईँहरूले हामीले इभन अहिले पनि हामीलाई सङ्कट पार्ने यो मुभ टुलले हो। यो मुभ टुल भनेको जहिले पनि चाहिने है। यो जस्तै तपाईँले यो के भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा, जस्तै यहाँ तपाईँले कुनै पोइन्ट मुभ गर्नु पऱ्यो, कसैलाई यो ग्राफलाई मुभ गर्नु पऱ्यो, केही मुभ गर्नु पऱ्यो भने यहाँबाट आउने हो। अनि यतापट्टि पोइन्ट टुल भन्छौँ है। तपाईँले पोइन्ट सम्बन्धी काम गर्नु पऱ्यो, फङ्सनको, ग्राफको, कर्भको, इन्टरसेक्सन पोइन्ट, जेसुकै पोइन्ट भयो भने यहाँबाट गर्ने हो। जस्तै यहाँ पोइन्ट चाहियो, डिफ्रेन्ट टाइपको पोइन्ट हुन्छ है। जस्तै पोइन्ट सिम्पल पोइन्ट भयो, पोइन्ट अन अब्जेक्ट भयो, अथवा त्यो अट्याच डिट्याच गर्नु पऱ्यो, इन्टरसेक्ट पोइन्ट भयो, मिड पोइन्ट भयो, कम्प्लेक्स नम्बर भयो, अथवा टर्निङ पोइन्ट भयो, रुट्सहरू भयो भने त्यो पोइन्ट निकाल्ने कुराहरू कम्प्लेक्स नम्बरदेखि लिएर सबै पोइन्ट प्लटिङ गरेको कुरो यहाँबाट आउँछ। यो पोइन्ट मेनु भयो, हामीले यसलाई मेनु भन्छौँ। त्यस्तै गरेर यहाँ लाइनको मेनु हुन्छ अर्को। यो पोइन्ट सम्बन्धी काम यहाँबाट गर्छौँ र लाइन सम्बन्धी काम हामीले अर्को मेनुबाट गर्छौँ है। अब तपाईँलाई लाइन अथवा इन्टरभल अथवा त्यो सेगमेन्ट रे होइन, पोलिलाइन, भेक्टर्स सम्बन्धी अथवा तपाईँले त्यो सबै कुराहरू लाइन सम्बन्धी कामहरू यहाँबाट गर्ने भयो। भनेपछि यो लाइनको मेनु भयो, दोस्रो मेनु। तेस्रो मेनु भनेको लाइन्स हो, अथवा दुईवटा तिनवटा लाइनहरू खेच्नु पऱ्यो भने हामी यहाँ आउँछौँ। जस्तै पर्पेन्डिकुलर लाइन्स एउटा लाइनमा मात्र भएन, अथवा parallel lines, perpendicular bisector, angle bisector, tangents होइन, जुनसुकै लाइनहरू भयो, पोलर अथवा त्यो diameter line, best fit line, best fit भनेको रिग्रेसन एनालाइसिस गर्दाखेरि अथवा लोकस अफ अ पोइन्ट भन्नु पऱ्यो भने हामी सेकेन्डको लाइन्स अथवा कन्डिसनल लाइन्स भन्यो। त्यसपछिको पोलिगोन हो, यो ट्रायङ्गल देखिए पनि यहाँ के हो, पोलिगोनको कुरा हो।
यो ग्राफ चाहिँ कहाँबाट ल्याउनु भयो सर?
हजुर
ग्राफ चाहिँ कहाँबाट ल्याउनु भयो? मेरो बल्ल बल्ल खुलेको थियो।
ल तपाईँकोमा ग्राफ आएन?
हजुर।
ल ठिक छ, म यताबाट भन्दै आउँ, त्यसपछि ग्राफको कुरा गरौँला है। ल अब त्यसपछि यहाँनिर यो मुभमा छ, पहिला हामी मुभमा आयौँ, त्यसपछि गएर पोइन्ट आयो, त्यसपछि लाइन आयो, त्यसपछि के आयो अनि पोलिगोन आयो है। त्यसपछि सर्कलको कुराहरू आउँछ, सर्कलको पार्ट, कम्पास होइन, कम्पास भन्ने सर्कल हो यो, हामीले अलिकति म्याथमेटिक्स पनि युज हुन्छ सर्कलको कुराहरू आउनु। त्यसपछि अर्को अब सर्कल त होइन, कोनिक सेक्सनहरू भन्छ, इलिप्स, हाइपरबोला, प्याराबोलाको कुराहरू यहाँ आउँछ। त्यसपछि हाम्रो एङ्गल होइन, अनि त्यसपछि डिस्टेन्स, एरिया, सेप, अनि यो फङ्सन इन्सपेक्टर अर्कोमा आउँछ। अनि त्यसपछि भनेको ट्रान्सफर्मेसनको जोमेट्रीको काम गर्ने अर्को मेनु आउँछ, त्यो भयो। अर्को स्लाइडर अथवा लेख्नुपर्ने कुराहरू अथवा तपाईँले इमेजहरू डेस्कटपबाट ल्याउनु पर्ने कुराहरू त्यहाँबाट आउँछ। अर्को भनेको यो ग्राफिक भ्यूलाई चलाउने के गर्ने कुराहरू गर्नु पऱ्यो भने यो जुम इन, जुम आउट, यो डिलिट गर्ने कुराहरू आउँछ। अब मेरोमा उहाँले ऐ सोधेको कुरा के आयो भने यो ग्राफ यहाँ कसरी आउँछ, कसरी आयो, कसरी हटाउने, यो भ्यू हो, ग्राफिक भ्यू भनेको छ। यतापट्टि तपाईँको यहाँनिर हेर्नुभयो भने होइन, तपाईँको के हुन्छ भने यहाँ ग्राफिक्स भनेको छ, लेआउट भन्ने, अल्जेब्रा, एडभान्स होइन, पख्नु है, मुभमा जानुपर्छ है। यो सबै कुरा हेर्नलाई मुभ भएन भने आउँदैन है। मुभमा गएर तपाईँले यहाँनिर हेर्नुभयो भने ग्राफिक्स भ्यू भन्ने हुन्छ। अनि यो ग्राफिक्समा तपाईँको यहाँ सेटिङ गर्दाखेरि
एउटा सानो कुरो भनौँ है सर, त्यो हजुरले यसमा राइट क्लिक गर्नुपर्छ, एकचोटि राइट क्लिक गर्नु सर,
हजुर हजुर
राइट क्लिक गर्नु सर, त्यहाँबाट अनि राइट क्लिक गर्नुपर्छ हो, त्यहाँनिर एक्सिस भन्नेमा अथवा ग्रिडमा क्लिक गरिदिनु सर, ग्रिड जान्छ, ग्रिड आउँछ
ल यो राइट क्लिक गर्दा हुँदो रहेछ है।
त्यहीमा राइट क्लिक गर्नु,
ल एक्सेस आयो अनि तपाईँले फेरि राइट क्लिक गरेर ग्रिड आयो, फेरि हटायो भने है।
एक्सिस जान्छ।
अनि तपाईँले यहाँ गएर तपाईँको सेटिङ ग्राफिक्समा गएर सेटिङ गर्नुभयो भने यहाँ तपाईँको के के सेटिङ गर्ने, एक्स एक्सिस यहाँ जुन छ नि, एक्स एक्सिस कस्तो गर्ने, why axis कस्तो गर्ने, ग्रिड कस्तो राख्ने होइन, 1:1 लाइनको स्टाइल कस्तो राख्ने, यो कलर कस्तो राख्ने होइन, सबै कुराहरू यहाँ तपाईँले यो अनुसार सेटअप गर्न मिल्छ है। ल जस्तै डिस्टेन्स कति राख्ने, गाइड लाइन कति राख्ने भन्ने कुराहरू आउने भयो। ल अब आज बेसिक पोइन्टको कुराहरू गरौँ। यो भयो है, तपाईँलाई यदि ग्राफ चाहिएन भन्यो भने होइन, ग्राफ हटाउन मिल्यो अनि ग्राफ गर्न मिल्यो भने ल्याउन मिल्ने हुन्छ। यो तपाईँले राइट क्लिक गरेर जुम टु फिट भन्ने भने। अनि दुईवटा इम्पोर्टेन्ट पार्ट के हो भने तपाईँले ग्राफ मुभ गर्नु पर्यो अथवा यो गर्नु पर्यो भने यो मुभ भन्ने पोइन्ट एकदम इम्पोर्टेन्ट। जस्तै फर इक्जाम्पल म ए पोइन्ट एमा आएँ, यहाँ मैले कहीँ क्लिक गरेँ त्यो पोइन्ट आउँछ। अनि यतापट्टि के आयो, ए भनेको यसलाई ग्राफिक भ्यूको अल्जेब्रिक भ्यू भन्छ होइन, -3, 8 भनेर यतापट्टि अल्जेब्रामा आयो भने ए आयो। अब फेरि मैले कहीँ क्लिक गरेँ भने अब पोइन्ट नै आउँछ, किनभने मेरो यहाँ पोइन्टमा एक्टिभेट छ। त्यसैले मैले अब सार्नु पऱ्यो, के गर्नु पऱ्यो भने है, यो जस्तै यहाँ मैले यहाँ कहीँ क्लिक गरेँ भने बी आउँछ, अथवा अब के गर्नु पऱ्यो यहाँ गएर फेरि यो मुभ गरेमा यो यस्तो गरिसकेपछि मात्रै अब मैले यसलाई मुभ गर्न पाउँछु होइन, अथवा अरूमा काम गर्न पाउँछु। त त्यसैले तपाईँले एकदम केयर गर्नुपर्ने कुरा के हो भने यो कुनै पनि मेनुमा क्लिक गरिसकेपछि त्यो मेनुकै काम भएको हुन्छ। अर्को कुरा तपाईँले यहाँ मेनुमा क्लिक गर्दा बित्तिकै यसले जस्तै पोइन्टमा भन्दा बित्तिकै तपाईँलाई के के गर्ने भन्ने कुरा त्यसले आफैले डिरेक्ट गर्छ है। सो अब तपाईँलाई यहाँ जस्तै यो पोइन्ट ए भयो, मलाई कोअर्डिनेट पनि यहीँ चाहियो भन्ने भयो भने अब तपाईँ के गर्नुहोस् भन्दाखेरि पोइन्ट भयो, राइट क्लिक गर्ने हो है। एमा गएर पोइन्टमा गएर राइट क्लिक गरिसकेपछि तपाईँलाई होइन यो त कार्टेसियन कोअर्डिनेट भयो, म पोलरमा लग्छु भने अथवा सो अब्जेक्ट गरे भयो होइन। अनि अब तपाईँले सो लेभलमा जानुभयो अथवा तपाईँले होइन अब्जेक्ट प्रोपर्टिजमा जानुभयो भने सबै धेरै कुराहरू यहीँ आउँछ होइन, के के गर्ने, कहाँ हो, के हो भन्ने कुराहरू यो बेसिक लेभलको यहाँ आउने भयो। सो होइन, सो लेभलमा यहाँ नेम छ, तपाईँले नेम एन्ड भ्यालु गर्नुभयो भने त्यहाँ ए त्यसको भ्यालु आउने भयो होइन। भ्यालु मात्र चाहियो भने जस्तै त्यसको कोअर्डिनेट मात्र आउने भयो। यहाँ खेल्ने तपाईँले यसरी है, अथवा क्याप्सनको कुरा तपाईँले माथि क्याप्सन भनेको यहाँको नेमको हुने भयो।
अनि अब्जेक्ट देखाउने नदेखाउने यसको पनि त्यही हो, क्लिक गऱ्यो देखाउँछ, हटाउनु पर्यो तपाईँले जस्तै नाम ए चाहिएन मलाई भने के गर्ने त भन्दाखेरि ए जस्तै पोइन्ट चाहियो, यहाँ नेम मात्र भयो, होइन मलाई नेम चाहिएन, ए नै चाहिएन, पोइन्ट मात्र चाहियो भन्यो भने यसरी हटाउने हो। भनेपछि एकपल्ट क्लिकले ल्याउने, एकपल्ट क्लिकले हटाउने है। ल अब जस्तै लाइन चाहियो भने तपाईँले दुईवटा एबी भयो, म एबीबाट पास भएको सेगमेन्ट हुने भयो होइन, इन्टरभल बिट्विन टु पोइन्ट्स भयो। लाइन भनेको लाइन लिए पनि हुन्छ हामीले होइन, तपाईँले लाइन सेगमेन्ट पनि लिए नि हुन्छ। जस्तै ए र बीको बिचमा जस्तै लाइन सेगमेन्ट लियो भने के हुन्छ भन्दाखेरि ए यहाँ क्लिक गर्यो अनि अर्को यसरी तपाईँले अर्को नक्लिक गर्यो भने त्यसमा यहाँ आउँछ, यो सेगमेन्ट भयो अथवा इन्टरभल हुने भयो। अनि म लाइन लिन्छु भन्यो भने अब मैले त्यो सेगमेन्ट नलिएर लाइन लिएको भए के हुन्थ्यो भन्दाखेरि यहाँनिर गएर तपाईँले पोइन्ट त गर्नुभयो, यहाँ लाइन यहाँ जस्तै एमा पोइन्ट गर्दा बित्तिकै यो आयो। अब अर्को के हुन्छ तपाईँले अब हाम्रो जुन जोमेट्रीको अथवा हामीले भन्ने गरेको लाइन इन्फाइनाइटली बोथ साइड जान्छ भन्ने कुरा यहाँबाट यसले आफैले गरिदिन्छ, यहाँ बी आएपछि अब भयो। अब मुभ गर्नु पऱ्यो, यो लाइनलाई सार्नु पऱ्यो भने मुभमा जाने अनि यसलाई मुभ गर्ने, यो मुभ हुन्छ यसरी। होइन मलाई यो मुभ भइराख्ने छैन, फिक्स गर्नु पऱ्यो भन्यो भने तपाईँले यसलाई फिक्स गर्न मिल्छ है। अब यसलाई फिक्स गर्नलाई के गर्नु पऱ्यो भने तपाईँले मुभमै छ होइन, अब पोइन्टको अघिको हाम्रो जुन छ अथवा राइट क्लिक गरे नै हुन्छ होला है। अब अब्जेक्ट प्रोपर्टिजमा जाने अनि त्यसलाई फिक्स गर्ने गरे नै हुन्छ होइन। अथवा तपाईँले जस्तै लाइन पोइन्टमा यो फिक्स गर्ने कसरी भन्ने कुराहरू यहाँबाट तपाईँले पोइन्टको कुरा छ, यहाँ जुन अट्याच डिट्याचको कुरा आउँछ होइन, अनि त्यहाँबाट हामीले हेर्न सक्छौँ। जस्तै अब यो अहिले हेर्ने हो भने यो पोइन्ट होइन, यो लाइन छ नि, यो मुभ हुन्छ, यो पोइन्ट ए लाइनमा तपाईँले जहाँ राखे नै हुन्छ यसरी लाइनको अनुसार के हुने भयो भने पोइन्ट ए यसरी मुभ हुने भयो। होइन मलाई फिक्स गर्नु पऱ्यो अथवा कुनै ठाउँमै राख्नु पऱ्यो, यो पोइन्ट ए त बी त फिक्स हो भन्ने कुरा गर्नु भने फिक्स गर्नु पऱ्यो यसलाई होइन, यो फिक्स पोइन्ट लिनु पऱ्यो। ल अब यसलाई आज त अम्बिकजी
हजुर सर,
ल अब तपाईँले केही कुराहरू भन्नु अनि केही छ भने
लगभग आयो धेरै कुराहरू। यहाँनिर हामीले जस्तो यो सरले अघि भन्नुभएको थियो, यो पोइन्ट लिएर आइसके पछाडि यो एउटै काम गर्नका लागि हामीलाई एकदम धेरैवटा तरिका छ। सरले भनेको एउटा तरिका भयो, अब त्यसलाई अर्को तरिकाले पनि गर्छु भन्ने हो भने यो पोइन्टलाई क्लिक गर्ने बित्तिकै यहाँनिर माथि यो ग्राफिक्स लेख्ने एउटा ट्रायङ्गल जस्तो टगल स्टाइल बार भनेर लेखेको छ, त्यसलाई क्लिक गऱ्यौँ भने त्यहाँबाट हामीले त्यसको कलर चेन्ज गर्न सक्छौँ। अनि त्यस पछाडि त्यसको साइज बढाउन घटाउन सक्छौँ। यसरी यसको डेन्टिङ पेन्टिङहरू गर्न मिल्छ। अनि यहाँबाट हामीले यो पोइन्टको नाम हिडन गऱ्यो भने यो पोइन्टको नाम हट्छ, फेरि नेम भन्यो भने नेम आउँछ। अनि त्यस्तै गरेर हामीले यो पोइन्टलाई क्लिक गरेर नेम एन्ड भ्यालु गऱ्यौँ भने यो पोइन्टको नेम एन्ड भ्यालु आयो। अब यो अलि सानो आयो जस्तो लाग्यो भने हामीले अप्सनमा गएर यसको यो फन्ट साइजलाई अलिक ठुलो बनाएर हेर्न सक्छौँ। यसरी अहिले यो कोअर्डिनेट 2, 3 देखियो। अब यतापट्टि लाँदाखेरि सानो सानो क्लासमा पढाउने बेलामा यो पोइन्टलाई यसरी मुभ गर्दै त्यसको कोअर्डिनेटको बारेमा बच्चाहरूलाई ज्ञान दिन सक्ने भयो। त्यस्तै गरेर हामीले भ्यालु मात्रै भन्यो भने यसको भ्यालु मात्रै दियो। हामीले यहाँ क्लिक गर्दै यहाँ भएको हिडन भनेको के रहेछ, नेम भनेको के रहेछ, नेम एन्ड भ्यालुमा के हुँदो रहेछ, क्याप्सन भन्यो भने के हुन्छ भनेर हेर्न सक्छौँ। अब यो क्याप्सन भनेको कस्तो भने हामीले यसलाई क्लिक गरेर राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गयौँ भने अथवा कन्ट्रोल ई गरेर
नोट भने जस्तै हुन्छ क्याप्सन भनेको सजिलो भाषा।
त्यहाँ हामीले क्याप्सनमा जे मन लाग्यो त्यही लेख्न पाउँछौँ। नेममा चाहिँ स्पेस दिन पाइन्न, जस्तो my name is भनेर केही लेख्न पर्यो भने यसलाई हामीले जे लेख्छौँ यसलाई इन्टर गऱ्यौँ भने यसरी क्याप्सनमा आउँछ, चाहेको लेख्न पाउँछौँ। तर नेममा चाहिँ हामीले स्पेस नदिइकन लेख्न पर्ने हुन्छ। अनि यतापट्टि आउँदा यतापट्टि यसलाई क्लिक गरेपछि एउटा साँचो देखिएको छ, साँचोलाई ल साँचो लगाइदियो भने हिँड्न मिल्दैन, साँचो खोल्यो भने अनि यसरी यसलाई लिएर हिँड्न मिल्छ।
लक होइन, त्यो अघि मैले भनेको मुभ गर्ने नगर्ने भने त्यही लकले हो।
लक गरिदियो।
लक गरिदिएपछि त्यो पोइन्ट फिक्स भयो, अथवा लाइनलाई लक गर्ने लाइन फिक्स हुन्छ।
यहाँ यो यहाँनिर हजुरहरूले देख्नु भएन भने यो ट्रायङ्गल जस्तो सिम्बललाई क्लिक गरेपछि त्यो स्वर हाइड हुन्छ। यिनै कुराहरू गर्नु पर्यो भने पनि उता सेटिङतिर गएर गर्न नि मिल्छ। एउटै कामको लागि धेरैवटा मेथड हुन्छ। अब छिट्टो गर्छु भन्ने हो भने यो माथिपट्टिको यसलाई टगल बारलाई क्लिक गरेर यसरी चेन्ज गर्न सकिन्छ।
अनि त्यो अम्बिकजी त्यो त्यहाँ ए भयो, अर्को बी गर्नु त, एलाई सेटिङ गरेर अब बी पोइन्ट निकाल्नु न, नेम एन्ड भ्यालु हेर्नु न।
हस्, अर्को पोइन्ट लिएँ। अब के गरौँ सर?
होइन, त्यो ए र बीको त्यो सेटिङ एउटै हो, ए को नेम एन्ड भ्यालु लिएर गर्नुभयो, बीको नेम एन्ड भ्यालु लिनु न।
बीलाई नेम एन्ड भ्यालु। हस्,
अब सी बनाउनुहोस् त्यस्तै अनुसार।
सी भन्ने पोइन्टमा फेरि
नेम एन्ड भ्यालु ल्याउनु पऱ्यो।
भ्यालु मात्रै गरिदिने।
ल, अब आज हाम्रो काम के भने दुईवटा लाइन लियो अथवा पोइन्ट लियो अथवा लाइन खिच्नु पऱ्यो भने कसरी खिच्ने भन्ने कुराहरू प्र्याक्टिस गरेर तपाईँहरू आउँदाखेरि हुन्छ।
यहाँ यो लाइन सेगमेन्टहरूबाट यहाँ
सेगमेन्ट लिएर ठ्याक्क ठ्याक्क जोड्यो भने अब हामीले यो पोलिगोनहरू बनाउँदाखेरि यसरी बनाउँदैनौँ होइन, हामीले पोलिगोनै लिन्छौँ सिधै, किनभने यो अलिक झन्झटिलो हुने भयो होइन।
गऱ्यो भने फेरि
तर अब लाइनहरू लिएर काम गर्नु पऱ्यो भने हामी लाइन लिन्छौँ।
हजुर
ल हस् श्रीजी,
हस्।
हजुर,
केही छ तपाईँको थप्नुपर्ने?
अब यो समराइजतिर गरौँ।
ल आजको समराइज सिरिजहरूले गर्नु, अनि हामी आजलाई एन्ड गर्छौँ भोलि।
श्री सर, म एउटा इनपुट दिउँ।
ल
सर भन्नु त।
एज अ लर्नर चाहिँ अब हजुरहरू त एक्सपर्ट हुनु हो, के गर्नु पर्यो भने एउटा सानो स्किल सिकाउने, ल सबैलाई काम गर्नुहोस् भन्ने, एकछिन रोक्ने, अनि त्यसपछि भयो सबैको भनेपछि अगाडि बढ्ने, त्यो चाहिँ फेरि अर्को स्किल सिकाउने, अनि बिस्तारै जाऊँ न गुरु भन्ने चाहिँ मेरो राय।
ल धन्यवाद, भोलिदेखि त्यही गर्ने। हस् धन्यवाद कृष्णजी। श्री सर ल तपाईँ समराइज गर्नु।
ल एकपटक है तपाईँले। ठिक छ, म अलिकति यो थोरै सेयरबाटै समराइज गर्छु है त, थोरै आजको यो पढिएको कुरामा। पहिला अब हाम्रो अध्यक्षज्यू लगायत कार्य समितिका सम्पूर्ण अध्यक्ष, महासचिव लगायत सचिव लगायत कार्य समितिका सम्पूर्ण सर म्याडमहरू, विभिन्न जिल्लाबाट जोडिनुभएका सर म्याडमहरू सम्पूर्णमा मेरो तर्फबाट र हाम्रो संस्थाकै तर्फबाट पुनः एकचोटि नमस्कार। अब वास्तवमा यो हामी जियोजेब्राको धेरै एडभान्स लेभलमा पुगिसकेको पनि पाइन्छ। हामीले विभिन्न तरिकाबाट यो जियोजेब्रा सिकिराखेका छौँ, यो जानिराखेका पनि छौँ। तर यो अहिलेको अवस्थामा के छ भने हामीले धेरैजनाले सिक्नेले धेरै सिकिसकेका छौँ र कसैलाई चाहिँ यो सिक्न पाइराखेको अवसर पनि पाए, जोडिन टाइमहरू नमिलेको पनि पाइन्छ, जसले गर्दाखेरि सबैलाई सिक्ने अवसर नपाएको हुनाले पनि जान्ने टिचरहरू, जान्ने सर म्याडमहरूले पनि युज गरिराख्नु भएको छैन। त्यसैले हामीले यो एकदम फन्डामेन्टल रुलबाट एकदम बेसिक रुलमा हामीले जान सिकाउन खोजिरहेका छौँ। यो पछि हामीले एडभान्समा नि जान सक्छौँ, तर अहिले चाहिँ हामीले जस्ट बेसिक फन्डामेन्टल हो। यसमा चाहिँ कति पनि यहाँ लेभल फरक धेरै माथि र धेरै तल पनि रहेको हुन्छ, तैपनि हामीले एकदम फन्डामेन्टल कुराहरू सिकाउन यो पहिलो स्टेजमा हामीले त्यो सिकाउने भएको हुनाले सर म्याडमहरूले आफूलाई अप्ठ्यारो नलाइकन त्यसलाई आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। जस्तै आजै डाउनलोड गर्दाखेरि केही प्रब्लम छ भने हजुरहरूले राख्न सक्नुहुन्थ्यो।
अथवा आज केही प्रब्लम भयो घरमा गर्दा भने भोलि पनि राख्न सकिन्छ, हामीले त्यसलाई सपोर्ट पनि गर्छौँ। मैले अलिकति त्यो भने। अनि अब आगामी दिनहरूमा बिस्तारै हाम्रो यो स्पिड अलिकति यो इनिसियल स्टेजको भएको हुनाले हामीले स्पिड अलिकति कम गर्नै पर्छ। हाम्रो कृष्ण सरले पनि त्यही सुझाव को रूपमा आएको छ। त्यसलाई एकदम मनन गरेर हामीले एकदम यसलाई स्पिड चाहिँ अलिक कम गरेर बिस्तारै जानुपर्ने जस्तो मैले मानिराखेको छु मैले पनि। अब अन्य सर म्याडमहरूको अब केही भयो, मैले अलिकति थोरै यसको एउटा बुक टाइपको पनि हामीले हेर्न सक्छौँ। जस्तै मैले थोरै सेयर गरेर एकै मिनटमा, मैले धेरै कुरा त भनिनँ। मेरो स्क्रिन आइरहेछ होइन?
सर।
हजुर सर, हजुर।
हामीले यो 10 लगभग यसरी लेसनहरू पनि हेर्न सक्छौँ होइन। अब हामीले खास यसको फन्डामेन्टल कुराहरू पहिला के, यसको नाम के होदेखि नै हामीले सुरु गर्छौँ बिस्तारै। आज चाहिँ यो इनिसियल स्टेजमा जस्तै यहाँ हामीले देख्न सक्छौँ यसको काम, जस्तै 0देखि हामीले 10सम्मको मेनुहरू देखेका छौँ। यसमा 0मा के के रहेको छ भन्ने कुरा, यो मुभ भन्ने कुरा छ, रोटेट, यी कुराहरू रहन्छ। यो 2मा के, 3मा के भनेर सबैको पोइन्टहरू यसरी सेपरेट गरेर हेर्दैछौँ। र यसको प्रत्येक पोइन्टहरू हामीलाई बढी आवश्यक हुने सबै पोइन्टहरू भन्दा पनि, सबै मेनुहरू भन्दा पनि हामीलाई बढी अलि आवश्यक हुने मेनुहरूमा हामी विशेष फोकस रहनेछौँ। अब त्यसमा सर म्याडमहरूले बिस्तारै हामी जानेछौँ। यसमा सिक्दै गएपछि बेसिक लेभलमा जब सबैले अपरेट गर्न सक्नुहुन्छ त्यसपछि हामीले एडभान्स र हाम्रो विषयवस्तुलाई समेट्ने गरेर अलिकति एडभान्स विषयवस्तुलाई समेट्ने गरेर फेरि पुनः कन्टिन्यू अर्को प्रोग्राम पनि गर्छौँ। अहिले चाहिँ एकदम बेसिक जोड्नै हामीले के छ भने अलिकति एडभान्स छैन कि बेसिकबाटै यसरी जाँदैछौँ भनेर सर म्याडमलाई त्यति जानकारी गराएँ मैले। अब यसलाई एउटा बुककै फर्मेटमा के गर्ने भन्ने कुरा यसरी पनि हेर्न सकिन्छ। हामीले यो पनि पछि यहाँहरूलाई नै उपलब्ध गराउँछौँ। अहिले मैले यति भने र आज अब धेरै सर म्याडमहरू बोल्नु भएको छैन। अब उहाँहरूलाई केही अप्ठ्यारो सजिलो के भएको भन्ने कुरा पक्कै पनि दुईटा तरिका हुन्छ कि चाहिँ केही पनि नबुझेर नबोल्ने कुरा हुन्छ, हाम्रो विद्यार्थी जस्तै हामी पनि त्यही हो, कि चाहिँ केही पनि नबुझेर क्वेसन सोध्ने कुरा नहुने, केही नबुझेर नबोलिने हुन्छ, कि चाहिँ सबै पर्फेक्टली बुझेर बोलिने पनि हुन्छ। त्यसैले गर्दाखेरि सर म्याडमहरूले नजानेको कुराहरू अरू सबैले जानिसक्नु भएको छ, म कसरी सोध्ने भनेर त्यस्तो हिचकिचाउन पर्दैन। एकदम कुनै अप्ठ्यारो नमानिकन यो बेसिकलाई मात्रै हामीले फोकस गरिएको छ।